दर्शकवृन्द, अरू देशमा जस्तै हाम्रो देशमा पनि परिवर्तनहरू भए। राणा शासन राजतन्त्र हुँदै बहुदल र गणतन्त्रसम्म आयो, तर देशमा केही परिवर्तन भएको छैन। परिवर्तन जे जति भए पनि जनताको जीवनस्तरमा भने कहिले केही उल्लेखनीय परिवर्तन आएन। यस्तो कसरी हुन्छ? विषय यही हो आजको प्रमुख विषय। राजा र गणतन्त्रका नाइके भनाउँदाहरूमा साँच्चीकै फरक के छ? आशा के गरिएको थियो? जनताका लागि कसले के गर्यो? विभिन्न कालखण्डमा के के गरियो, के के भए, त्यो बुझ्नु जरुरी छ। र त्यो पछि अब आउने परिवर्तनले कस्तो महत्त्व राख्छ त्यो बुझ्न पनि जरुरी छ। यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। सन् 1768मा पृथ्वीनारायण शाहले राज्यको एकीकरण गरेपछि देशको शासन व्यवस्थामा धेरै परिवर्तनहरू भए। यो भिडियोमा हाल देखिएका सम्बन्धित शक्तिहरू या भनौँ पूर्व राजा ज्ञानेन्द्र र गणतन्त्रमा कुनले कसरी निकास पाउला, फेरि व्यवस्थाहरूमा कस्तो खालको परिवर्तन आउने सम्भावना छन्, सम्भावना के कस्तो छ भन्ने समावेश गर्ने भएकोले यो पुरानो कालखण्डलाई छोटो गरी प्रस्तुत गर्न चाहन्छु। सन् 1950मा विक्रम सम्वत 2007 राणा विरोधी शक्तिहरूले राजासँग गठबन्धन गरेर निरपेक्ष राजतन्त्र एब्सोल्युट मोनार्कीको व्यवस्था खडा गर्यो र त्यसै बेला मुकुटको सार्वभौम सत्ता स्थापना भयो र त्यही बेला नेपाली काङ्ग्रेसले गभर्मेन्ट सरकार खडा गर्यो। 9 वर्षपछि 1959 विक्रम सम्वत 2016मा राजा महेन्द्रको समयमा बहुदलीय संविधान पारित भयो र पहिलो पटक 1960 2017 सालमा किङ महेन्द्रले संसद निलम्बन गरे र शासन व्यवस्था नियन्त्रणमा लिए। त्यसपछि बीपी कोइरालाले नेपाली काङ्ग्रेस सरकार बनाए। विक्रम सम्वत 2019 को नयाँ संविधानले निर्दलीय परिषदको व्यवस्था गर्यो, जुन पञ्चायत भनेर चिनिन्छ, जसको अधीनमा राजाले एकमात्र शक्ति प्रयोग गर्दथे। 10 वर्षपछि सन् 1972 विक्रम सम्वत 2028मा राजा महेन्द्रको मृत्यु भए पश्चात राजा वीरेन्द्र स्वत राजा भए। 2058 जेठ 19 गतेको कालो रात, जुन दिन राजपरिवारको हत्या भयो र त्यस बेलासम्म राजा वीरेन्द्रले 30 वर्ष शासन गरिसकेका थिए। यो समयमा विभिन्न परिवर्तनहरू भए। त्यसैले बहुदलीय राजनीति व्यवस्था कसरी परिवर्तन भयो राजा वीरेन्द्रको पालामा र अहिले के भइरहेको छ बुझ्नलाई यो हेरौँ। करिब 41 वर्ष अगाडि सन् 1980मा 2037-38तिर सुधारका लागि आन्दोलन भयो र संवैधानिक जनमत सङ्ग्रह गरियो, जसमा साना बहुमतले पञ्चायत व्यवस्थालाई कायम राख्ने पक्षमा निर्णय गरे। त्यो बेला राजा राष्ट्रिय सभाको प्रत्यक्ष चुनावलाई अनुमति दिन सहमत भए। 1990 प्रजातन्त्र समर्थनको आन्दोलन नेपाली कङ्ग्रेस पार्टीले कोअर्डिनेट गर्यो र त्यसपछि एमाले काङ्ग्रेस हुँदै विभिन्न व्यवस्थाहरू एकपछि अर्को, कहिले काङ्ग्रेसको पालो कहिले कम्युनिस्टको पालो हुँदै विभिन्न कालखण्डमा आए र राजा वीरेन्द्र अन्तत दबावमा परी नयाँ लोकतान्त्रिक संविधानमा सहमत भए र 1991मा नेपाली काङ्ग्रेस पार्टीले पहिलो पटक प्रजातान्त्रिक चुनाव जित्यो र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। त्यसपछि 94-95मा ठुलै देशले क्षति भोग्नु पर्यो र कम्युनिस्टले सरकार बनायो। 1995मा माओवादी विद्रोहको सुरुवात भयो, जहाँ माओवादीले राजतन्त्रको विरोध गर्यो र युद्ध लड्यो। त्यस बेला झन्डै दशकको लामो समयमा 17,000 बढीको हत्या गरियो। विद्रोह राजतन्त्रको अन्त्य होस् भन्ने चाहन्थे। त्यस पछाडि 1997मा प्रधानमन्त्री शेर देउबाको अविश्वासको मत बढ्यो र राजनीतिक अस्थिरताको अवधिमा अर्को अवधि सुरु भयो। त्यस पछाडि कहिले कुन पार्टी परिवर्तनहरू भइरहे र सन् 2000मा गिरिजाप्रसाद कोइराला फेरि प्रधानमन्त्री भएर आए।
त्यो बेलामा 10 वर्षमा 9 चोटि सरकार फेरिसकेको थियो। त्यस पछाडि 2058 जेठ 19 गते शुक्रबार राजपरिवारको विध्वंस हत्या भयो र पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाइयो करिब आजभन्दा 20 वर्ष अघि। 2001 जुलाईमा एक महिना पछाडि माओवादी विद्रोहले हिंसाको अभियानलाई तीव्र बनायो र यही बेला फेरि शेरबहादुर देउवा सफल भए। नोभेम्बर 2001मा माओवादीले सरकारसँग 4 महिना लामो युद्धविरामको अन्त गर्यो र सरकारसँग शान्ति वार्ता असफल भएको घोषणा गर्यो। सेना र पुलिसले चौकीहरूमा सम्भावित आक्रमण सुरु गर्यो र देशलाई विभिन्न ठाउँमा ठुलो क्षति पुर्यायो। त्यसबेला देशमा आपतकालीन लागू गरियो र 2001 नोभेम्बरमा दिनको हिंसामा करिब 100 भन्दा बढी मानिसहरू मारिएर आपतकालीन घोषणा गरियो। त्यसबेला राजा ज्ञानेन्द्रले आर्मी शासन व्यवस्था गरे र सयौँभन्दा बढी मान्छेहरू मारिएको हुनाले 2002को मेमा पार्लियामेन्ट फेरि डिजल्भ गर्नु पर्यो र चुनावको घोषणा गरियो। शेरबहादुर देउवा अन्तरिम गभर्मेन्ट देखा परे। त्यस पछाडि 2002 अक्टोबर करिबन 19 वर्ष अगाडि किङ ज्ञानेन्द्रले देउवालाई फेरि निलम्बित गरे र 2003 को जनवरीमा विद्रोही सरकारद्वारा युद्धविरामको घोषणा गरे। युद्धविरामको अन्त भएपछि 2004 को मे महिनामा कमल थापा अन्तिम प्रधानमन्त्री बने। त्यस पछाडि निरपेक्ष राजतन्त्रको पुनर्स्थापना भयो र अप्रिल महिनाको 2005मा राजा ज्ञानेन्द्रले अन्तर्राष्ट्रिय दबावको अगाडि झुक्नु पर्यो र आपतकालीन अवस्था हटाउनु भएर संसदलाई पुनर्स्थापना गर्नुभयो। 2005 नोभेम्बरमा माओवादी विद्रोह र मुख्य विपक्षी दल को सहमतिमा लोकतन्त्र पुनर्स्थापना भयो र लोकतन्त्र पुनर्स्थापना भएपछि के भयो यो सबैलाई थाहा छ, त्यही पनि एकचोटि यसलाई फेरि हेरौँ। त्यस पछाडि 2007 को डिसेम्बर करिब 14 वर्ष अगाडि राजतन्त्रको अन्त्य गर्न संसदले अनुमोदन गर्यो र त्यस पछाडि
मैले देश छोडेर जाने सोच
विभिन्न कालखण्डमा विभिन्न सरकारहरू कहिले काङ्ग्रेस, कहिले कम्युनिस्ट, कहिले गठबन्धनको सरकार, यही क्रमले देश अहिले झन्भन्दा झन नाजुक स्थितिमा छ। परिवर्तन धेरै भयो, व्यवस्थाहरू धेरै परिवर्तन भए, तर जनताको जीवनस्तर भने जहाँको त्यहीँ छ, अझ भनौँ पछाडि धकेलिएको छ। र अहिले तत्काल राजा ज्ञानेन्द्रको चौतर्फी पपुलारिटी बढेको हामी देख्न सक्छौँ। नेताहरूबाट वाक्क दिक्क भएका जनताहरू भने राजा ज्ञानेन्द्रलाई हाई हाई हामीलाई राजा आऊ देश बचाऊ भन्दै चर्को नाराबाजी लाउन देशै कलाकारहरूदेखि सम्पूर्ण आतुर भएको देख्छौँ। र अहिले
All well and good. Indeed. No, I came about 10 days.
एकचोटि कलाकारहरूको टिमलाई दिनु न थोरै।
एकचोटि कलाकारहरूको टिमलाई दिनु न थोरै।
हेलो।
निर्णयजी होइन?
ढाकाको टोपी, ढाकाको टोपी, हाम्रो राजालाई ढाकाको टोपी।
हेलो। निर्णयजी होइन?
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै।